आराधना किन चढाउने त भन्दाखेरि भजन सङ्ग्रह 51:5 पढिदिनुहोस् त।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरो आमाले मलाई गर्भधारण गरिन्।
हजुर, पापमा मलाई मेरी आमाले गर्भधारण गरे। सिद्धि हुँदै थियो भने है के हुँदो रहेछ? हामी अपराधी रहेछौँ नि त होइन? हामी अपराधी रहेछौँ। घरमै हामी जतिसुकै है धर्मी ठहरे तापनि, हामीले असल काम गरे तापनि हामीले बोकिआएको निशानी त के रहेछ? पाप रहेछ नि त। त्यो पाप त जन्मैदेखिको रहेछ है। आमाको कोखबाट नै त्यो पाप हामीले बोकेर आएको हुनाले है, किनभने हामीले जतिसुकै असल असल काम गर्नको लागि बाबुआमाले हामीलाई छोराछोरीलाई के गर्छ? स्कुलमा पढाउँछ, अझै त्यही पनि सकेन भने ट्युसन दिएर भन्छ। चोर्न ट्युसन दिनुपर्छ? कसैलाई दिनुपर्छ ट्युसन? पर्दैन है। कसैलाई ढाँट्नलाई ट्युसन दिनुपर्छ? बाबाआमाले दाजुभाइले सिकाएको हुन्छ कसैले? तिमीले त्यसलाई गएर ढाँट्नु है छोराछोरी भनेर कसैले सिकाएको हुन्छ? कसैले सिकाएको हुँदैन, किनभने त्यो त जन्मजाति आएको रहेछ नि त होइन? त्यो जन्मै जाति आएको। मर्कुसको 7:20 पढिदिनु त, 20, 21, 22, 23।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ त्यसैले मानिसलाई अशुद्ध पार्दछ।
हजुर, यसैले अशुद्ध पार्दछ, किनभने अर्थात् हजुर खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, हजुर, अनि निन्दा, घमण्ड,
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। यी
है, हजुर,
सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
भित्रबाट निस्कँदछन्। हजुर, मानिसलाई अशुद्ध पार्दछन्। मानिसले त उहाँ तेल लगाएर, चिटिक्क क्रिम पाउडर लगाएर है, सर्ट प्यान्ट लगाएर म राम्रो छु भनेर देखिनु खोज्छ, तर पनि भित्रबाट चाहिँ के रहेछ? अशुद्ध अशुद्ध कुराहरू निस्किँदो रहेछ। यही कुराले गर्दा मानिस के हुँदो रहेछ त? अशुद्ध पापी ठहरिँदो रहेछ नि त है। आज त नेपालमा हेर्नुहोस् त, मास्टरहरू भनेको के हो? ज्ञान विद्या शिक्षा दिने यस्तो मास्टरहरू पनि के भइरहेछ अहिले? कति बलात्कारीहरू निस्किरहेको छ है। त्यही पनि आज उमेर पुगेको आज बहिनीहरू दिदीबहिनीहरू भए त एउटा कुरा, आज त्यो सोच्दै नसोच्ने त्यस्तो है कलिलो बच्चाहरूमाथि कस्तो कस्तो हामीले न्युजहरू सुनिरहेको छ नेपालमा है। कस्तो घिनलाग्दो घिनलाग्दो, यस्तो शिक्षित व्यक्ति हो नि त उनीहरू त। उनीहरूले त हामीलाई शिक्षा दिनुपर्ने हो होइन? शिक्षा भनेको के हो? शिक्षा दिनेलाई शिक्षक भन्छ होइन? चोरी नगर, नढाँट भन्ने सिकाउने हो नि। अझ उसैले त्यही काम सिकिरहेको छ। किन त भन्दा उनीहरू त असल हुनु खोजेछ नि, र असल किन नभएको त भन्दा त भित्रबाट नै यो निस्किरहेको छ क्या। यही कुराले गर्दा अशुद्ध भएको कारणले गर्दा नै। तर हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ अरे? अनन्त अनन्त प्रेम गर्नुभएको छ अरे नि होइन? एबिसीमा लेखेको छैन? पढिदिनु त एबिसीको 1:4।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
हजुर हजुर, ख्रिस्टमा चुन्नु भयो के गर्नलाई? पवित्र बनाउनको निम्ति। किनभने हामी अशुद्ध थियौँ नि त होइन? यो अशुद्धलाई चाहिँ उहाँले पवित्र बनाउनको निम्ति उहाँ पृथ्वीभन्दा नि अघि नै उहाँले हामीलाई सोच विचार गर्नुभयो है। त्यस कारणले गर्दा है कति मानिसहरूले के गर्छ, धर्म कर्मको नाममा आज ए माथि माथि डाँडा डाँडामा मन्दिरमा है के रहेछ, कालिका मन्दिर के के मन्दिर भन्छ, देवीहरूको थान राखेको छ। त्यहाँ के गर्छ मान्छेहरूले? पुरा हातमा दियो लिएर घुँडाले टेकेर घुँडा पिल्साएर माथि आफ्नै सोच विचारले के गर्छ, माथि माथि गएर ओहो म त धर्मी ठहरेँ आफैले आफूलाई है। एसाइयाको किताबमा लेखेको छ नि होइन, एसाइयाको 42को किताबमा 42 अध्यायमा हो कि 45मा हो, आफ्नै सोच विचारले मान्छेहरूले के गर्छ, धर्मी ठहरिने कोसिस मात्रै गर्छ अरे क्या है। यो कतिमा पाउँछ है, यसैको किताबमै छ है।
यशैया 45 अध्यायको 9 र 10 लाई पढ्नु त।
धिक्कार त्यसलाई जसले आफ्नो रचनाकारसँग झगडा गर्छ, खपटाले पृथ्वीका खपटाहरूसँग झगडा गरोस्।
धिक्कार त्यसलाई। हजुर
के चिम्टे माटोले आफूलाई रच्ने कुमालेलाई तिमीले के बनाउँदैछौ भन्ला र?
हजुर भन्ला होला।
अथवा तिम्रो हातको कामले उसका हातहरू छैनन् भन्ला र?
अथवा
धिक्कार त्यसलाई जसले आफ्नो बाबुलाई तपाईँले के जन्माउनुहुन्छ अथवा आमालाई तपाईँले के जन्माउनु भएको छ भनी भन्छ।
धिक्कार त्यसलाई आफ्नो बाबुलाई। हजुर। आजभोलि छोराछोरीले बाबुआमालाई प्रश्न गर्छ है, तपाईँले के जन्माएको हामीलाई त के है, यस्तो दिन नसक्ने उस्तो दिन नसक्ने, के जन्माएको यस्तो। आज कति छोराछोरी त के भन्छ, मोबाइल फोन दिन नपाएर झुन्डेर मरिरहेको छ। नेपालतिर त प्रशस्तै मात्रामा पाइरहेको छ है, किनभने उनीहरूले बाबुआमाको प्रेमलाई नजानेको। आज यस्तै छ संसार, सबै संसारले ईश्वर नखोज्नेहरू है, ईश्वर नखोज्नेहरू धेरै छन्, तर आफ्नै आफ्नै कुराले चाहिँ उनीहरूले के गर्छ, यो चाहिँ फलाना चाहिँ ईश्वर होला, यो चाहिँ ईश्वर होला, यसले बनाएको भन्दाखेरि मानिसहरूले ईश्वर चाहिँ खोज्छन्, तर सत्य ईश्वरलाई चाहिँ कसैले खोज्दैन। त्यस कारणले गर्दा यहाँ भनेको चाहिँ कि चिम्टे माटोले है कुमारीलाई भन्छ अरे, तपाईँले मलाई के बनाएको, के बनाउँदै हुनुहुन्छ भनेर सोध्छ? सोध्दैन। हेर्नुहोस्, अझ यस्तै प्रकारले हामी चाहिँ पापले यसरी पिल्सिँदै पिल्सिँदै हामी मरिरहेका थियौँ है। हामी लुकाको किताबमा हेर्छौँ नि, 10जना कोरी के भएको थियो, समाजदेखि बहिष्कार भएको थियो, घर परिवारदेखि बहिष्कार भएको थियो। तर प्रभु येशूलाई देखेपछि तिनीहरूले के भने, हे प्रभु येशू हामीलाई उद्धार गर्नुहोस्। के भयो, जाऊ पुजारीलाई गएर देखाऊ भन्दा जाँदै जाँदै के गर्यो तिनीहरूले, तिनीहरू सन्चो भइगयो होइन त। किनभने परमेश्वरको प्रेम आफ्नो छोराछोरीप्रति थियो नि त होइन। आज सारा मानिसले उद्धार पाउन् भन्ने परमेश्वरको चाहना छ होइन। आज वचनले यही भन्छ। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ पापमा मरिरहेको थियौँ, यस कारणले गर्दाखेरि परमेश्वर कहिल्यै खुसी हुनुहुन्थेन। यशैयाको किताब 1 अध्यायमा भन्छ नि होइन त, आओ सल्लाह गरौँ अरे क्या होइन, आओ हामी यसको बारेमा बातचित गरौँ, सल्लाह गरौँ, के हो त कुरो अरे होइन। यशैया 1 को
18।
पढ्ने त,
परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ।
परमप्रभु भन्नुहुन्छ अब आओ, कुरा के रहेछ त, तर्क वितर्क गरौँ नि त, को रहेछ परमेश्वर, को रहेछ ईश्वर, कसले बनाएको रहेछ, कसले तिमीहरूलाई उद्धार मुक्ति दिँदो रहेछ, तर्क वितर्क गरौँ होइन। यस कारण तिमीहरूको पापहरू
तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि
सिन्दुरी रङका भए तापनि
ती हिउँ जस्तै सेता हुनेछन्, ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्।
हिउँ जस्तै सेता हुनेछ, गाढा राता भए पनि ऊन जस्तै यस्ता हुनेछन् होइन त। आज हामीले दिदीबहिनीले त्यहाँ चुला चौकामा भान्सा गरेको देख्छौँ कि उनीहरूको त्यो सेतो सेतो कपडाहरूमा चुने है साडीहरूमा त्यो दाग लाग्छ नि, त्यो दाग कहिले जान्छ त्यो, त्यसलाई साबुन सरफले भिजाएर धोक्को रगडेर के हुन्छ, जाँदैन त्यो पहेँलो रङ है। यस्तै पाप हाम्रो थियो, त्यो जाँदै नजाने पाप है। हामीले यो इजरायलले कति बलि गर्थ्यो नि दिनमा, कति हो कति बलि गर्थ्यो उनीहरूले, तर पनि के हुन्थ्यो, उनीहरूको पाप त जाँदैन थियो। यस कारण यो कारण देखेर चाहिँ आज परमेश्वरले चाहिँ सारा मानिसले उद्धार मुक्ति पाऊँ भन्ने चाहना गर्नुभएको थियो अरे होइन। कतिमा ल्याएछ यो? ए कतिको सालको प्रतिज्ञा वचनमा हो जस्तो लाग्छ पहिलो।
सबै मानिसले मुक्ति पाउन् भन्ने।
हजुर
पहिलो तिमोथी 2:4।
पढ्दैन त,
सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
इच्छा उहाँ गर्नुहुन्छ है। किनभने आज कोही पनि पापमा मरेर गएको परमेश्वर खुसी हुनुहुन्न है। आज हामी मान्छेमै मान्छे छौँ र पनि मान्छेले आफ्नै हामी है दुष्ट छौँ र पनि मत्तीको किताब भन्छ नि प्रभु येशूले, तिमीहरू दुष्ट छौ र पनि आफ्नो छोराछोरीलाई मिठो मिठो कुराहरू खान दिन्छौ भने होइन, हामी माथिको स्वर्गमा हुने परमेश्वरले दिनुहुन्न र। त्यस कारणले गर्दाखेरि आज हामी संसारमै छौँ र पनि आफ्नै छोराछोरीले कति गल्ती पापहरू गरिरहेको हुन्छ, समाजमा घिनलाग्ने घिनलाग्ने काम गरिरहेको हुन्छ है। भन्नु त भन्छ नि मेरो नाक काटियो भन्छ बाबा होइन, तर पनि छोराछोरी टाढा हुँदा के भन्छ, अझ ती नजिकको छोराछोरीलाई भन्दा पनि ती टाढा गएको छोराछोरीलाई के हुन्छ, बाबाले त्यसैलाई याद गरिरहेको हुन्छ है, के गर्यो होला, के खायो होला मेरो छोराले है, त्यो त अपराधी भएर यसरी भागेको भनेर त भन्छ मुखले, तर भित्रैदेखि के हुन्छ, प्रेम गरिरहेको हुन्छ। यस्तै प्रेम उहाँले चाहिँ हामीलाई गर्नुभयो क्या, जो कि है उत्पत्तिभन्दा अघि नै ख्रिस्टमा हामी चाहिँ निर्दोष र पवित्र हौँ भनेर उहाँले चुन्नुभएको रहेछ। यो चुनावमा हामी आएका छौँ है। त्यस कारण परमेश्वरको प्रेम सजिलो थिएन प्रियहरू, किन उहाँले आज यत्रो ब्रह्माण्डमा हेर्नु त, एउटा ग्रहबाट अर्को ग्रहमा पुग्नले हाम्रो जीवनभरि हाम्रो रकेट एक सेकेन्डमा कति कति किलोमिटर पुग्छ रकेट है, त्यो रकेटमा जाँदा पनि एउटा ग्रहबाट अर्को ग्रहमा जाँदा पनि नपुग्ने त्यस्तो उहाँले बनाउनु भएको छ है। अझै यस्तो ब्रह्माण्ड त एउटा कुनाबाट अर्को कुनामा पुग्न त झन् पुरै छोडिदिनुहोस्। पहिला पहिला ग्यालिलियोले है, आजभन्दा 200 वर्ष अगाडि होइन, ग्यालिलियोले भने कि पृथ्वी त गोलो रहेछ भन्दा सब ल्याएर यस्तो नि वैज्ञानिक हुन्छ भनेर थुके, कतिले गाली गरे है, कतिले सरापे, कति महिना त भित्रबाट बाहिरै निस्केन अरे बिच ग्यालिलियो। पृथ्वी नै गोलो भन्ने हो, गोलो भए हामी चिप्लेर मर्दैन भनेर कति कराएर है। किनभने उसले हेऱ्यो नि त, उसले दूरबीन बनाएर हेर्दाखेरि चाहिँ जुनलाई हेर्दा जुन त अरे गोलो पो छ त, अनि अरू अरू नजिकको ताराहरूलाई ग्रहमण्डललाई हेर्दा त गोलो छ। अनि हामी पनि है अलि माथिल्लो भागबाट पृथ्वीलाई आफ्नै जमिनलाई हेर्दाखेरि है, जस्तै प्लेनमाथि चढ्दाखेरि हामीले प्लेनलाई एक साइडमा हेर्दाखेरि कस्तो देखिन्छ, यस्तो परेको देखिन्छ होइन, गोलो परेको देखिन्छ। अझ पृथ्वी पनि गोलो छ भनेर उसले दाबी गर्यो। गर्दाखेरि उसलाई कति गाली गलौज आयो, कति थुकेको है, उसले सहनै नसकेर कति त ऊ बाहिरै निस्केन हुन्छ, कति महिना छ, 3-4 महिनासम्म बाहिरै निस्किनै सकेन। त्यस्तो मान्छेहरूले उसो सत्य कुरा टिक्दैन क्या है। त्यही भएर त प्रभु येशूले है यूहन्ना 8:32 पढ्नु त, सत्य कुरा जान्नुहोस् भन्ने उहाँले चाहना गर्नुहुन्छ नि त होइन। यूहन्ना किताब 8:32
अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
सत्यलाई जान्नेछौ, सत्यले स्वतन्त्र। हेर्नुहोस्, आज सत्य कुरालाई जति नै ढाक्नु खोज्नुहोस् कुनै हालतमा त्यो डुब्ने छैन है। आज संसारको मानिसहरूले, विज्ञानले, अरू अरू धर्मले के गरेछ, यो सत्य कुरालाई पानीमा डुबाउनु खोजेछ, तर हावा भरिएको बेलुन के हुन्छ, कहिले पनि डुब्दैन रहेछ। जति डुबाउनु कोसिस गर्नु एकाबाट निस्केर गएको हुन्छ है। आज बाइबल यस्तै छ, बाइबल सत्य छ, परमेश्वरको वचन सत्य छ। यस कारणले गर्दाखेरि आज विज्ञानहरूले पनि आज हारेस मानिसकेको छ। कति इजरायलमा गएर हे यस्तो यस्तो भन्छ यो परमेश्वरको बारेमा भनेर वैज्ञानिकहरू इजरायल गए, खोजनीति गरे, बाइबलमा लेखिएको कुराहरू छ कि छैन त भनेर हेर्नु गयो। आज एक एक पुष्टि भइरहेको छ त, एक एक प्रमाणित भइरहेको छ है। परमेश्वरको वचन सत्य त छ। त्यस कारण हामीलाई उहाँले भन्नुभएको छ, आऊ हामी तर्क वितर्क गरौँ, सत्य कुरा के रहेछ त। अझ मानिसहरूले के गर्छन्, बाहिर बाहिर मैले मेरो बुढीको फुपू पुसौको चाहिँ मामा पर्नेलाई चाहिँ 80 वर्ष कति पुगेको अरे है। उहाँ जङ्गलमा गएर घाँस काट्दै थियो अरे, अनि भोलि चाहिँ सत्यनारायण पूजा भनेको थियो अरे है। भनेको थियो अरे, बुढालाई त बिहानै बाघले हानेर मारेर आधा भाग चाहिँ खाइदिइसकेको छ है। भाइले पनि देखेको थियो अरे, ठा गरेको के हो भनेर हेरेको अरे, यति लामो पाटे बाघ थियो अरे, पाटे बाघ थियो अरे। ऊ त अब कराउला भन्दा त झन् ऊ पनि त्यहीँ बिहोस भएछ है। त्यसरी पछि त अनि ऊ बिउजेर ए कराई कराई गर्दा गाउँलेहरूलाई बोलाउँदा त दाइलाई त के रहेछ, आधा भाग त खाइसकेछ। अनि ऊ फुरी फुरी भनेर यस्ता जब संसार भगवान् सगवान् केही छैन भन्दै हिँडेर क्या है। किनभने सत्यको पछि हिँडेको छैन नि त मान्छेहरू होइन, असत्यको पछि हिँडेछ नि त। अनि यो नै मेरो देवी हो, मेरो देवता हो भन्छ है। भजनसङ्ग्रहमा आउनु त 135मा, भजनसङ्ग्रह 135 को 15, 16, 17, 18 पढिदिनुहोस् त।
अन्य जातिहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात्
चाँदी र सुन अर्थात्
मानिसका हातका काम मात्र हुन्।
मानिसका हातका काम मात्र हुन्, तिनीहरूको मुख छन् तिनीहरू बोल्दैनन्, तिनीहरूको आँखा छन् तिनले देख्दैनन्, तिनीहरूको कान छन्, तिनले सुन्दैनन्,
तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनले देख्दैनन्, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, न त तिनीहरूको मुखमा सास नै छ।
न त तिनीहरूको मुखमा सास नै छ। 18 पनि, जसले तिनीहरूलाई बनाउँछन्
जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्।
तिनीहरू पनि के हुन्छ है, तिनीहरू जस्तै हुन्छन्।
तिनीहरूमाथि भरोसा गर्नेहरू
मूर्तिहरूमाथि भरोसा गर्नेहरू
सबै पनि तिनीहरू जस्तै हुन्।
सबै तिनीहरू जस्तै हुन्छन् है। यस कारणले गर्दाखेरि है परमेश्वरले यहाँ दाबी गर्नुभएको छ कि यहाँ यशायाको किताबमा आउनुहोस् त, उहाँले नै भन्नुहुन्छ, यशाया 45:12 पद पढिदिनु त।
मैले नै
मैले नै पृथ्वी बनाएँ
मैले नै पृथ्वी बनाएँ,
र त्यसमाथि मानिसलाई सृष्टि गरेँ। मैले मेरा हातहरूले आकाश फैलाएका हुन्
हजुर, मेरा हातहरूले आकाशलाई फैलाएका हुन्,
अनि त्यसको सारा गणलाई
त्यसका सारा भनेको तारा या आकाश पुञ्ज भन्छ है, ग्यालेक्सी भन्छ होइन त। हजुर सबैलाई के गरेको उहाँले?
मैले आज्ञा गरेको छु।
मैले आज्ञा गरेर उहाँले नै बनाउनु भएको है। यस्तो सामर्थ्य परमेश्वर, आज यति परमेश्वर भनेर एउटा पृथ्वीमा बसेको एउटा मानिसलाई के गर्नुभएको छ उहाँले? 3 पद पढिदिनु त।
अनि म तिमीलाई अन्धकारका धनहरू र गुप्त स्थानहरूमा लुकाइरहेको सम्पत्ति दिनेछु र तिमीलाई नाम काढेर बोलाउनेछु।
अन्धकारका धनहरू सम्पत्ति दिनेछु, नाम काटेर बोलाउने छु,
परमप्रभु इजरायलका परमेश्वर म नै हुँ भनी तिमीले जान्न सक।
तिमीले जान्न सक है। उहाँ नै परमेश्वर हुन्छ, उहाँले नै सबै थोक बनाउनु भयो है। आज यस हामी त मानिसहरू धन सम्पत्ति भन्दा त हिँडेका छौँ, तर उहाँले त गुप्तमा राखिदिनु भएको सम्पत्ति जो एक दिन प्रकट हुन्छ अरे कि है। त्यही भएर त पावलले भन्छ कि म चाहिँ भन्दिनँ यो बारेमा चाहिँ भन्छ क्या। पावलले के भन्यो, म चाहिँ यो बारेमा बोल्दिनँ भन्छ। यदि मैले बोलेँ भने त तिमीले त्यो कुरालाई बिर्सेर मलाई पो उल्टो इसो इसो भनेर मान्नेछ भन्छ है। किनभने पावलले देख्यो नि त त्यो कुरा, गुप्तमा उहाँ परमेश्वरले राखिदिनु भएको भाग। अझ यस्तो सम्पत्ति उहाँले चाहिँ हामीलाई दिनुहुन्छ है। त्यस कारणले गर्दा अझ यस्तो परमेश्वर है, उहाँ कि हामी एकताका पापी भयो, हामीलाई सजिलो तरिकाले उहाँले त पाप रहित होस् भन्न सक्नुहुन्थ्यो नि, हुन्न र? उहाँले सबै थोक यहाँ उत्पत्ति किताब हामीले पढ्यो भने के हो, यो भइजा ओ भइजा भनेर बनाउनु भयो होइन। तर आज मेरो छोरीले प्रश्न गर्छ कि यस्तो नि काहीँ हुन्छ, आज यो भइजा ऊ भइजा भनेर काहीँ हुन्छ भन्छ क्या। आज यो किन सिकेको भन्दा आज मोबाइलले सिकाएको छ है। मोबाइलमा हेर्नु त गुगलमा जानुहोस्, आइफोनमा जानुहोस्, सिरी आउँछ है, के के आउँछ के के आउँछ, यसो टक्क दबाउनुहोस् अनि उसलाई भन्नुहोस् नारायण गोपालको गीत भन्नु त, ए नारायण गोपालको लस गरेर कति आउँछ कति आउँछ है। क्रिस्चियन भजन भन्नुहोस्, क्रिस्चियन भजन कति आउँछ आउँछ, त्यो बोलीले आएको नि त यस्तै। अच्छा वैज्ञानिकहरूले के गरेर त यही सिकेको परमेश्वरको, यो भइजा भने त्यो भएर भन्दैन मोबाइलमा सरर आएको हुन्छ। आज त्यस कारणले गर्दाखेरि है एउटा अब जस्तै एउटा अब हाम्रो भजन शरण गुरुङ है प्रख्यात हुनुहुन्छ, उहाँको शरण गीतका गीतहरू भनेर हान्नुहोस्, शरण गीतका जम्मै गाएको गीतहरू आउँछ है। किनभने हामीले भइजा भनेर बोल्दाखेरि त त्यो मोबाइलले दिन्छ भने परमेश्वरले गर्नुहुन्न त। किनभने परमेश्वर भनेको के हुन्छ, असम्भव कामलाई गर्न सक्नुहुने र प्रमाणित गर्न सक्नुहुने परमेश्वर हो नि त, होइन र? यस कारण यस्तो परमेश्वर जसले चाहिँ हामीलाई अति नै प्रेम गर्नुभयो कि अनन्तको प्रेमले। ल यर्मियाको किताब पढ्नुहोस् ल, 31:3 पद पढिदिनुहोस् ल।
प्रभु यसो भन्दै टाढाबाट मकहाँ देखा पर्नुभएको छ।
टाढाबाट परमप्रभुजी म यसो भन्दै आउनुभयो अरे म कहाँ,
अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु,
अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु।
यसै कारण करुणाले मैले तँलाई खिचेको छु।
यो प्रेम गर्नुभएको छ नि त उहाँले, यो अनन्तको प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई त्याग्ने भनेर क्या है। किन हामी पापमा डुबिरहेको थियो, हाम्रो हृदयले कति नराम्रो सोच्छ। अझै व्यवस्थाको किताबमा हामीले पढ्यौँ भने के हुन्छ, जसले बाबा र आमालाई सराप्ला त्यो मरिजाओस् है भन्नुभएको छ परमेश्वरको वचन। त्यो ढुङ्गाले हानियोस्, त्यो मारियोस् भनेको छ। तर हामी त एकताका के थियौँ, ल बाबा मैले त यस्तो किन्ने विचार गरेको छु, किन्दिनँ भन्छ त, छैन पैसा सैसा किन्नु पर्दैन भन्दा त हामीले हेर्थ्यौँ, मुखले नभने के हुन्थ्यो, मनले त कति सराप्थ्यो सराप्थ्यो। अझ बा हामीले जन्म दिने बा आमालाई हामीले कति सराप्थ्यो सराप्थ्यो है। अब यो प्रकारले त उहाँले हामी त कहिल्यै नष्ट हुनुपर्ने मानिसहरू है। किनभने परमेश्वरले के हुनुहुन्छ अरे, हृदयको कुराहरू खोट्टाउनुहुन्छ अरे नि त, होइन? हृदयको कुराहरू खोट्टाउनुहुन्छ। त्यस कारणले गर्दा यस्तो मानिसलाई पनि उहाँले प्रेम गर्नुभयो। त पाप रहित भइजा भन्नु भएन, तर उहाँलाई त अझै मत्ती किताब हामीले यो लास्ट पदमा आउनु त, मत्ती किताब 26 अध्यायको 38 पद पढ्थ्यो नि त।
तब उहाँले तिनीहरूलाई भन्नुभयो, मृत्यु नै
तब तिनीहरूलाई भन्नुभयो आफ्नो चेलालाई, मृत्यु नै होला चाहिँ हजुर,
होला चाहिँ गरी मेरो प्राण अति नै शोकले भरिएको छ,
मेरो प्राण अति नै शोकले भरिएको छ, तिमीहरू यहीँ बस,
तिमीहरू यहीँ बस र मसँग जागा रहो।
मसँग जागा रह। किन यस्तो भन्नुभयो त उहाँले भन्दाखेरि बिचरा परमेश्वर पनि एउटा शरीरमा आउनुभएको थियो नि त है। किनभने उहाँले हामीलाई मानिसलाई मैले प्रेम देखाउनुपर्छ भन्ने उहाँले देखाउनु थियो नि त। अझ उहाँले त के गर्नुहुन्थ्यो, सुरुदेखि नै यो अन्तसम्म के हुन्छ, कुन चाहिँ मान्छेले कहाँ गएर ढाँट्छ, कता छलकपट गर्छ है, विश्वासी भएर पनि कता कता ठगेर हिँड्छ, सबै उहाँले जान्नुहुन्छ नि त होइन। है, आउने कुराहरू पनि जान्नुहुन्छ नि त। एकचोटि के भयो, सबै यो के भन्छ पुजारीहरूले चाहिँ एकचोटि परीक्षा गर्नलाई प्रभु येशूकोमा आउनुभयो र भन्नुभयो, तपाईँहरूले चाहिँ है यो कर तिर्नुहुन्छ कि हुन्न भनेर के प्रश्न गर्दाखेरि होइन, कर तिर्नुहुन्छ कि हुन्न उहाँले भन्यो कि प्रभु येशूले भन्नु के भन्नुभयो, पैसाको दुईवटा पाटा हुन्छ अरे होइन, एक पाटामा के हुन्छ अरे त्यो देशको राजाको उसो हुन्छ नि होइन, चिन्ह हुन्छ कुनै न कुनै, कसैको टाउको चिन्ह हुन्छ, कसैको नाम लेखिएको हुन्छ, एउटा चिन्ह हुन्छ। अर्कोपट्टि चाहिँ के हुन्छ त्यहाँको शासकको होइन। त्यस कारणले गर्दाखेरि त्यो दिनुपर्छ भनेर प्रभु येशूले पनि के भन्नुभयो, जाऊ पहिला गएर बल्छी हान, अनि त्यो माछालाई निकाल, अनि त्यो मुख खोलेर हेर, अनि त्यही लिएर देऊ भन्नुभयो क्या। तर न त्यो जाल माछालाई बल्छी हानेर पहिलो माछा निकाल्नु बित्तिकै के भयो, मुख खोलेर हेर्दा सुनको सिक्का थियो त्यहाँ। किनभने प्रभु कुन चाहिँ माछा कता कता जान्छ, कुन चाहिँ माछाले के खाएको छ है, भित्रभित्र कुराहरू सबै जान्नुहुन्छ नि त। त्यही भएर त दाउदले के भने एकचोटि, हे प्रभु म गल्ती गरेर कहाँ जाउँ, म कता भागौँ है, म त पातालमा गयो पनि तपाईँ त्यहीँ हुनुहुन्छ, म त है स्वर्ग माथि आकाशमा उक्ल्यो भने तपाईँ त्यहीँ हुनुहुन्छ भन्छ होइन। यो कता छ भजन सङ्ग्रह किताब, भजन सङ्ग्रह किताब ए अब सकिन लागेको छ समय पनि होइन, ल ठिकै छ, यसलाई नगरौँ। किनभने आज हामीले चाहिँ परमेश्वरको प्रेमलाई है बुझेको हुनाले हामीले उहाँलाई आराधना चढाउनु आएको छ। किनभने यो कुरा प्रभु येशू किन रुनुभयो त उहाँ है, आँखाबाट आँसुको थोपा चाहिँ रगतको थोपा जस्तै बगिरहेको थियो। किनभने उहाँले जान्नुहुन्थ्यो मलाई यसरी कुट्नुहुन्छ, यसरी मान्छेहरूले कुट्छन्, थुक्छन्, मैले बनाएको हातले बनाएको मानिसहरूले मलाई कुट्छन्, कोरा लाउँछन् है। अझ सबभन्दा दर्दनाक कहानी के छ भने जब प्रभु येशूलाई कुटेर लट्ठाइसकेर पछि है, जब क्रुसमा टङ्गाएपछि 2 मिटरको त्यो खाल्टोमा हेर्नुहोस्, त्यो जसरी क्रुसमा टङ्गाउँदाखेरि रसीले तान्दाखेरि बिस्तारै खसालेन क्या त्यहाँ, कसरी खसाल्यो, दुम गर्दै खस्यो, कस्तो भयो होला त्यो चोटिएको शरीर एकैचोटि झट्का मार्दाखेरि है। अझ यो कुराहरू सम्झिनुहोस् त, कस्तो मनमा कस्तो प्रेम जागेर आउँछ प्रभुप्रति। अझ यो प्रेम प्रभुले हामीलाई गर्नुभएको छ। अझ यो प्रेमलाई हामीले सम्झना गरेर आज हामी सबैले मुख खोलेर उहाँलाई आराधना चढाउनुपर्छ। किनभने उहाँले मुखले त तेरो पाप त पाप रहित भइजा भनेर सक्नुहुन्थ्यो र पनि उहाँले गर्नुभयो। किनभने उहाँले हामीलाई अनन्तको प्रेम गर्नुभएको कारणले गर्दा आज उहाँ आफै चोटिएर है, पिल्सिएर है, त्यस उहाँले हामीलाई आफ्नै हामीलाई मानिसलाई मैले यो प्रेम तँलाई गरेको छु भनेर देखाउनु भयो है। किनभने अनन्त अनन्तको प्रेम उहाँले हामीप्रति गर्नुभएको छ है। ल ठिकै छ, अब वचन त अब जति हेऱ्यो उति पनि जान्छ है, त्यो समय गइसक्यो, हामी समयको ख्याल पनि गर्नुपर्छ है। सबैलाई ख्रीष्टको नाउँमा प्रेमले जय मसीह।
जय मसीह सबैजनालाई।
हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।